हाम्रो गाउँमा पनि केही परिवर्तन आउनेवाला छ कि के हो? हाम्रो गाजरीलाई पनि नानी पाल्दा पाल्दा वाक्कै भइसक्यो होला। हेलो अनि नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। आज पनि सधैँको जस्तै लुकुर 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 डाइरेक्ट आएको त हाम्रो दाजु भने मजाले बिहानै उठेर गाडी धुनु हुँदो रहेछ। अनि दाजु आज तपाईँलाई के को जोस चल्यो भनेको त के गर्नु, अब आफ्नो सामानको त ख्याल गर्नै पर्यो नि भाइ भन्नुभयो। अनि आजको दिन भने एकदमै धुम्म भएको थियो, पानी चाहिँ खतरा पर्ला जस्तो गर्दै थियो। अनि डायरी पुगेको, डायरी पनि एकदमै खाली रहेछ। अनि दुध भरेर लुकुर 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 म लागेँ सिधै घरतिर। अनि घर पुगेर केटाहरूलाई आफ्नो खाजा दिइराखेर चाहिँ किचनमा गएको त दिदीले त चिया यतिकै उमालेर छोडिरहनु भएको रहेछ। अब देखेपछि त्यतिकै छोड्नु त भएन नि त भनेर चाहिँ मैले चियाहरू पनि तारेँ। अनि खाजा लिएर किचनमा गएको त आजदेखि त गाजली भने मेरो रुममा नि आउनु थाल्यो। अनि खाजाहरू खाएर चाहिँ म लागेँ सिधै घाँसतिर। अनि आज भने अलैँची बारीमै काट्ने प्लान थियो मेरो चाहिँ। अनि छिटो छिटो गरेर एक भारी घाँस त मैले पुऱ्याइहालेँ। यति माथि लानु पो कसरी हो, अल्छी लागेर एकदमै हरेस भइरहेको थियो। तर भानी जसो तसो गरेर एक भारी पुऱ्याइराखेर चाहिँ फेरि म लागेँ अर्को ट्रिपको लागि। अनि घाँस काट्दा काट्दै अलैँची पनि सनक्कै कोरेँ। अनि घर पुगेर चाहिँ पानी बन्द भएको थियो र पानी बनाउनु गएको त हाम्रो दाजुहरू भने एकदमै राम्रो काम गरिरहनु भएको रहेछ। मेरो नि कम्प्युटर क्लास जानु नभए त म नि सघाउँथेँ भनेर सोचे आयो मनमा चाहिँ। के गर्नु त अब कम्प्युटर क्लास त रेगुलरली जानै पर्यो भनेर चाहिँ म लागेँ सिधै कम्प्युटर क्लासतिर। कम्प्युटर क्लास पुगेर त सिक्दा सिक्दै मलाई त निन्द्रा लागे जस्तो हुनु थाल्यो। अनि कम्प्युटर क्लास सकेर त बजारमा के नै काम हुन्थ्यो र, र हतार हतार म चाहिँ लागेँ सिधै घरतिर। अनि घर पुगेको त मम्मी भने मस्तले फोन हेर्दै सुतिरहनु भएको रहेछ। अनि किचनमा गएर गाजलीलाई हेरेको त गाजलीको त एकदमै बिजोग भइरहेछ, ना डुल्नु पाउँछ ना खेल्नु पाउँछ ना मसँग हिँड्नु पाउँछ। अनि त्यसपछि चाहिँ गाईलाई खोले दिइराखेर चाहिँ म लागेँ सिधै बाख्रालाई घाँस ल्याउनु। अनि बाख्रालाई एक निम्टो घाँस ल्याएर फर्केको त मोटु भने एकदमै खेल्ने मुडमा रहेछ। मैले भने यसको खेल्ने मुड तितेपातीले बिगारिदिइहालेँ। अनि खोर पुगेर घाँस खनाएको मात्रै त बाख्राले भन्ने दादा नहालिदिने अहिले चाहिँ पो भन्छ मलाई त हो। मैले पनि आज कसैको बिहे छैन हाम्रो घरमा भनिदिएँ। अनि गोठ पुगेको त मम्मी भने अघि खोले बसाएर आगो लाउँदै बसिरहनु भएको रहेछ। अनि ढिलो पनि भइसकेको थियो र हतार हतार गरेर गाईको तरकारी पनि काटेर मैले तरकारी पनि तिनीहरूको खोलेमा हालिदिएँ। अनि म लागेँ सिधै गाई दुनु। गाई दुहेर क्यानमा मात्रै हालेको त हाम्रो मामाहरू पनि आइपुग्नु भएछ हाम्रो मम्मीलाई भेट्नु। अनि मामा माइजूहरूसँग एकछिन गफसफ गरेर चाहिँ म लागेँ सिधै डायरीतिर। अनि डायरी पुगेको त केटोले त मलाई लुड्डुमा पो च्यालेन्ज गर्यो। अब च्यालेन्ज गरेपछि त एक्सेप्ट त गर्नै पर्यो भनेर त घर छिटै जाने बेलामा त हामी भने मजाले लुड्डु खेल्नु थाल्यौँ। अनि लुड्डुमा हारेर चाहिँ कालो अनुहार पारेर चाहिँ म लागेँ सिधै घरतिर। र घर पुगेर चाहिँ आज हाम्रो फेलोसिप थियो र म लागेँ सिधै फेलोसिपतिर। आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.